भिनाजुले भ्लग बनाउनु भएको थियो आउँदाखेरि चाहिँ, अहिले चाहिँ म बनाउँदैछु। सो चाहिँ अहिले बगैँचा छौँ है, यहाँ औषधि किन्दै हुनुहुन्छ। हामी चाहिँ टक्कै यो पाइप बनाएर अहिले चाहिँ होइन ट्याक्क ब्रेक पनि लागिरहेछ। सोरुममा गएर यो पाइप बनाएर टक्क अब निस्किँदैछौँ। यहाँ बजारमा अरू सानोतिनो काम छ, त्यो सकाएर चाहिँ जानुपर्छ।
टक्क अब सन्धिखर्कमा इन्ट्री भयो है, हंसपुर डोनहरूको। जे होस् सदरमुकाम भनेको सदरमुकाम हो साथी हो, चहल पहल चाहिँ छ, यतिको चहल पहल चाहिँ चाहिन्छ कि। हेलो गाइज, अब चाहिँ हामी रतनबारीबाट सन्धिखर्कतिर लाग्यौँ। थोरै काम छ, बाइकमा हल्का समस्या देखेको भएर आज चाहिँ भिना सारा भएर टक्क सन्धिखर्कतिर लाग्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै जीप पल्टेको ठाउँनिर पुसपाट आइपुगेका छौँ। तपाईँहरूलाई सन्धिखर्क जाँदाखेरिको केही रमाइला दृश्यहरू देखाउने प्रयास गरेका छौँ, हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी ठ्याक्कै फिरफिरी भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। यहाँ घाँस बोकेर हिँडिराख्नु भएको छ। गाउँले जीवन यस्तै छ, दुःख नगरी खानु छैन। अगाडि अगाडि स्कुटी अगाडि लागेको छ हाम्रो। बाटो चाहिँ पानी परिराखेर अलिकति चिप्लो छ है साथीहरू। त्यही माथि फेरि आज डिस्क ब्रेक छैन मेरो बाइकको, त्यो भएर अलिकति जोखिम यात्रा गरिराखेका छौँ। यो बाटो चाहिँ एकदमै रोगी भयो कि, अर्घाखाँचीको दोस्रो बिजी रोड हालत यस्तो छ। धोरपाटन हाइवे। अहिले चाहिँ हामी टिमुरी आइपुग्न लाग्यो साथी हो। बाटो चाहिँ लास्टै हिलो छ कि, रातभरि पानी परेको थियो। अलिकति बाटो अलिकति हिँड्ने त बिच बाटोमा पुग्थ्यौँ, तर यता चाहिँ बाटो चाहिँ चिप्लो छ। यो चाहिँ टिमुरेको बजार है साथी हो। बजार त के भनौँ है, एउटा दुईवटा पसल मात्रै छ। जहिले चाहिँ हामी ठ्याक्कैसँगले पुरानो भुसाल मिल नेर आइपुगेका छौँ। यहाँ मुनिपट्टिबाट बाई खोला सरर बगिराखेको छ, तर बर्खा लागेर पनि खै अहिले चाहिँ खोला सोसाएको चाहिँ छैन। यो कस्तो किसिमको बर्खा लागेको हो। ट्याक्कै यहाँनिर चाहिँ भुसाल मिल भन्थ्यो क्या साथीहरू। पहिला चाहिँ यहाँनिर तोरी पेल्ने मिल थियो भुसालको, त्यसैले यसलाई भुसाल मिल भन्थ्यो। अहिले चाहिँ छैन। अहिले चाहिँ ट्याक्कै यहाँनिर गुफा निस्केको छ। जस्ट 3-4 जना मान्छे चाहिँ अटाइन्छ त्यहाँभित्र, म पनि गएको छु। अहिले चाहिँ पिच बाटोमा सरर हामी दौडिराखेका छौँ। त्यति दौड्न पनि फेरि डर लागिराखेको छ कि साथीहरू, डिस्क ब्रेकै छैन। त्यही भएर जोखिम चाहिँ धेरै नलिउँ भनेर आफूले कन्ट्रोल गर्न सक्ने जतिको चाहिँ अलिकति कुदाएका छौँ। अगाडिबाट गाडी आइराखेको छ, हल्का दिउँ न त है, पिच बाटोमा सम्म छ, डिस्कको खासै काम छैन, त्यही भएर चाहिँ हल्का रेस चाहिँ गरौँ भनेर। यो सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ, पारितिर हरियाली छ, तर पर्नुपर्ने जति पानी पर्नुपर्ने हो यसपालिको बर्खा नपरेको कारणले गर्दा यहाँको सधैँ यहाँ चाहिँ सधैँ बर्खामा चाहिँ एकदमै ठुलो पहिरो जान्थ्यो क्या साथीहरू। अहिले चाहिँ आनन्द छ, यहाँ खोला पनि छैन त्यति ठुलो, सुकिरह। असार मास बर्खाको समय हो भन्न पनि लाज लाग्दो किसिमको यहाँ वातावरण पो छ त। तातो तातो हावा चलिराखेको छ है साथीहरू। लेखबाट झरेको हामी बेसीतिर झर्दाखेरि अलिकति गर्मी भएको अनुभव चाहिँ यहीँबाट हुन लाग्यो है साथीहरू। साथीहरू अहिले चाहिँ हामी उपल्लो माटे आइपुगेका छौँ। गर्मी चाहिँ छ कि सन्धिखर्कतिर।
तातो तातो हावा चाहिँ यहीँसम्म आइराखेको छ। बेसीको फाँटमा जे होस् गर्मी चाहिँ छ, पानी नपरेर पनि हुनसक्छ। यतातिर त्यति धेरै पानी परेको छैन, नत्र भने त खोला सुसाउनु पर्ने हो। खोलामा पानी छैन। एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ। अग्ला अग्ला पहाडहरू पनि छन् यहाँनिर, भिरहरू सरर पिच बाटो, डिस्क ब्रेक नभए पनि दौडाउन चाहिँ मन लाग्ने कि। टक्क अब चाहिँ हामी उपल्लो माटेबाट अगाडि बढिसकेका छौँ। यहाँनिर चाहिँ कालढुङ्गा होइन, ओखलढुङ्गा भन्छ कि हो सायद, ओखलढुङ्गा। साना नानीहरूले चाहिँ अगाडि बाख्रा लगिराखेका छन्। छुट्टीको समयमा रमाइलो छ। त्योहरू अब चाहिँ हामी बिहार आइपुग्न लाग्यौँ है। सानो बजार छ यहाँनिर चाहिँ, हल्का फुल्का। गर्मी चाहिँ बढ्यो है साथी यहाँनिर, माथिभन्दा अझै तातो हावा आइराखेको छ। खेतहरू रोपेर सकिसकेको रहेछ यतातिर चाहिँ। कतै चाहिँ पानी नपरेर खेतहरू रोप्न अझै बाँकी छ होला। यतातिर भने खेतहरू चाहिँ स्वाहा रोपेर टक्कसँगले दौडिरहेको छौँ हामी चाहिँ है। अब ओहो सुरु हुन लागिराखेको छ। यो बियरा बजारसँग चाहिँ मेरो पुरानो साइनो छ कि साथीहरू। पहिला कलेज पढ्ने समयमा 2 वर्ष चाहिँ मैले यहाँ बोर्डिङमा पनि पढाउने काम गरेको थिएँ। 2 वर्षको अनुभव चाहिँ यहाँ बिहारबाट टिचिङ पेसामा चाहिँ नि 2 वर्ष चाहिँ मैले अनुभव लिएको थिएँ। त्यस कारणले गर्दा योसँग मेरो एकदम पुरानो साइनो छ, माया लाग्छ हौ यो बजार। यता यता सानो सानो बजार छ साथीहरू, यहाँनिर छ मैले पढाएको बोर्डिङ चाहिँ 2 वर्ष। यो त पछि नयाँ बनेको साथी यो बोर्डिङ। मैले चाहिँ पढाउँदाखेरि चाहिँ यतातिर पढाएको थिएँ है साथी। पुरानो भवन यहाँनिर छ। हो, यो अहिले चाहिँ प्रहरी चौकी बस्या रहेछ। मैले चाहिँ फर्स्टमा टिचिङ गर्दा चाहिँ यतातिर थियो। फाइनल्ली गाइज हामी अहिले चाहिँ सन्धिखर्क आइपुग्न लाग्यौँ। अब रूपदी बजारबाट सन्धिखर्कको बजार सुरु हुन्छ। अब चाहिँ हामी सन्धिखर्क बजार हाम्रो अर्घाखाँची जिल्लाको सदरमुकाममा आइपुग्यो है गाइजहरू। अब चाहिँ हाम्रो यहाँ एकैछिन काम छ। पहिला सुरुमा हामी बाइक बनाउन जान्छौँ, त्यसपछि केही सामानहरू अलिकति सपिङ गर्नु छ, अनि त्यसपछि हामी चाहिँ फर्किने प्लानमा छौँ। अब यो चाहिँ रूपदी बजार है, सन्धिखर्कको रूपदी बजारबाट सन्धिखर्क सुरु भयो। अब हेरेर साथ दिनका लागि पनि म सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ल रूपदी बजार है गाइज यो चाहिँ। अब चाहिँ हामी सन्धिखर्कको मेन बजारमा आइपुग्यौँ। हाम्रो मालरानीतिर जाने जिप स्टेसनमा आइपुगेका छौँ। यहाँ टन्नै जिपहरू चाहिँ लाइन लागिराखेका छन्, त्यस्तै गरी ट्याक्सीहरू पनि छन्, देख्न सक्नुहुन्छ। टक्क अब सन्धिखर्कमा इन्ट्री भयो है हंसपुर ड्रोनहरूको। जिपहरू लाइन लागिरहेको रहेछ है। जो सदरमुकाम भनेको सदरमुकाम हो साथीहरू, चहलपहल चाहिँ छ, यतिको चहलपहल चाहिँ चाहिन्छ कि। अब चाहिँ हामी ठ्याक्कसँगले पेट्रोल पम्प लिएर यहाँ आइपुगेका छौँ। पेट्रोल डिजेल पेट्रोल फेरि बढेछ क्या हो पेट्रोलको भाउ। टक्कै यो नयाँ पुल पहिला सुरु बन्दै थियो, अहिले चाहिँ रेडी भइसकेछ है साथीहरू। हामी चाहिँ टक्क हललाइनतिर जाँदैछौँ अहिले। हललाइन लाइन माथितिर चाहिँ बस पार्क पनि छ है अरू साथीहरू। अर्घाखाँचीको यो के अरे सन्धिखर्कको बस पार्क यहाँनिर पर्छ। हामी चाहिँ बस पार्कतिर नगएर यता हल लाइनको बाटो, यो धेरै पहिला बन्द भएको यो सन्तोषी चलचित्र मन्दिर चाहिँ अब फेरि खुल्दैछ भन्ने सुनेको थिएँ। यहाँ डेकोरेसनको कामहरू हुँदैछन् अरे, आउनु पर्ला हेर्न। पहिला सुरुमा चाहिँ म मेरो सानीमाको घरमा अलिक पस्छु, अलिकति सामान ल्याइदिएको त्यो बुझाउनु पर्ला।
चाहिँ अहिले बगैँचा छौँ है, यहाँ औषधि किन्दै हुनुहुन्छ। हामी चाहिँ टक्कै यो पाइप बनाएर अहिले चाहिँ होइन ट्याक्क ब्रेक पनि लागिरहेछ। सोरुममा गएर यो पाइप बनाएर टक्क अब निस्किँदैछौँ। यहाँ बजारमा अरू सानोतिनो काम छ, त्यो सकाएर चाहिँ जानुपर्छ। ल हाम्रो चाहिँ लगभग सबै काम लगभग सकिन लागिसक्यो। यहाँ चाहिँ भिनाजु हुनुहुन्छ, यहाँ मेसिन थियो, दाईको मेसिन जाम, यो मेसिन पनि भइसकेछ। चाहिँ अहिले सन्धिखर्कबाट फर्कँदै सो अहिले चाहिँ टक्क हामी निस्किसकेको छौँ कामहरू सकाएर। सो भिनाजुले भ्लग बनाउनु भएको थियो आउँदाखेरि चाहिँ, अहिले चाहिँ म बनाउँदैछु। सो गर्मीकै लास्टै आज चाहिँ चट्ट तरिकाले अब चाहिँ फर्क्यौँ होइन। जे होस् गाइज, ल daily vlog daily vlog daily vlog होइन आइरहेछ। अब के कस्तो भइरहेछ भ्लग चाहिँ होइन, भिडियो चाहिँ के कस्तो भइरहेको छ यो चाहिँ भन्नु होला होइन। के कस्तो गर्नुपर्छ, अझै के सुधार्नुपर्ने हो, के गर्दा चाहिँ अझै राम्रो हुन्छ, बेटर बनाउन सकिन्छ भिडियो भन्ने कुराहरू चाहिँ कसैले यसो आइडिया पनि दिनु होला भन्न चाहन्छु होइन। चट्ट कुनै कुनै कुराहरू धेरै कुराहरू थाहा हुँदैन नि त। भिडियो बनाउन लागेको त धेरै भएको छैन त्यस्तो राम्रोसँग, धेरै कुराहरू सिक्दैछु, त्यति राम्रो भिडियो पनि नहुन पनि सक्छ होइन। सुरुदेखि नै सिकेर आएको त को नै हुनसक्छ र त्यो पहिलाको भन्दा चाहिँ अलिक बेटर चाहिँ हुन्छ, तर त्यति राम्रो चाहिँ भएको छैन भने चाहिँ भन्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ यसो घाम लागिरहेको छ। बिहान चाहिँ उतिर हामी माथितिरबाट आउँदाखेरि चाहिँ कुहिरो लागिरहेको थियो एकदमै बेसी। अहिले चाहिँ यहाँ घाम लागिरहेको छ, सायद उँभोतिर पानी पर्न पनि सक्छ है त, यो मौसमको भरै हुँदैन क्या। सो अहिले चाहिँ बिहार देख्न सक्नुहुन्छ चट्ट साइड साइडमा खेतहरू रोपेर सबै हरियो छ, धानहरू रोपेर होइन। अहिले त खेतहरू सबै रोपिसकेको छ, राम्रो देखिन्छ चट्ट सर होइन बिहार चाहिँ। मुस्ताङ नेपालमा बनेको गाडी हेर्नु त ल, यो उतै जान्छ, यो पनि यो उतै हाम्रो गाउँतिर जाने हो है, हाडातिर जान्छ यो गाडी चाहिँ। मुस्ताङ एकदमै राम्रो गाडी, नेपालमा बनेको होइन, एकदम राम्रो छ क्या। तर यो गाडी फेरि बनाइदिए हुन्थ्यो अहिलेको सरकारले भन्ने जस्तो लाग्छ। यो गाडी बनाउने होइन कम्पनी फेरि खोलिदिए जस्तो खोलिदिए हुन्थ्यो नि, सपोर्ट गरे हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले चाहिँ अहिलेको सरकारले सम्भव भएसम्म होइन, सम्भव हुन्छ भने चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु है त म बालेन सर। दामी छ, यति दामी छ होइन। हामी अफरोडमा हिँड्ने मान्छेलाई त यो त स्वर्गै गए जस्तो हो क्या मामले, यति दामी छ नि, बहुत कुदिन्छ क्या यो बाटोमा। तर आफ्नो लिमिटभन्दा चाहिँ बेसी कुद्नु चाहिँ भएन होइन। तर बाटो चाहिँ यति सहज छ नि, यति सजिलो छ नि, बहुत सजिलो छ क्या बाटो चाहिँ अहिले चाहिँ। यति छिटो पुगिन्छ नि रदनमा रे, पुरै छोड्नुहोस् क्या। तर लिमिटभन्दा धेरै पुस गऱ्यो भने चाहिँ अलि डेन्जर हुनसक्छ होइन। तर आफू आफ्नो लिमिट अनुसार के कति कुदाउन सक्छु मैले, कति कन्ट्रोल गर्न सक्छु भन्ने हिसाबमा कुदाउनु पर्छ। बाटो चाहिँ एकदम सजिलो छ क्या। आमामा पानी आयो, पानी राइट पऱ्यो पानी। रेनकोट छ यहाँ, रेनकोट लगाएर जानुपर्छ अब चाहिँ। राइट ल हामी चाहिँ भिड राख्ने समय गाइस। ल पानी पऱ्यो, अब चाहिँ रेनकोट लगाएर जानुपर्छ।